यो चाहिँ एउटा माइन जस्तै हो, यसलाई खन्दै खन्दै भित्र जाँदाखेरि उत्तम कुराहरू पाउँछ। त्यही वचन हो, यही वचन नै नयाँ हुँदै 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 जान्छ। सो यसले हामी फेरि पनि 31 देखि लिएर 39 पदसम्म पढौँ। म 31 पढ्छु, हजुरहरू सबै 32 गर्दै हामी 39 पदलाई हामी सबै मण्डली मिलेर पढ्नेछौँ। तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा हुन सक्ला र? परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। न उचाइले, न गहिराइले, न त अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु ख्रिस्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। हाम्रो एउटा चाबी भर्स छ, यो चाहिँ एउटा हाम्रो यसलाई कुञ्जी भन्छ अथवा चाबी, यसलाई पनि हामी पढौँ। म रोमी 5:5, ल सबै मिलेर रोमी 5:5 लाई पनि हामी पढ्नेछौँ। अच्छा, पाउनुभयो भने रोमी 5:5 पढौँ। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिइनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। ल हुन्छ, प्रभुसँग हामी सहायता मागौँ ताकि प्रभु हामीसँग बात गरेका हुन्। मेरो लागि पनि तपाईँले मन मनमा प्रार्थना गरिदिनु होला। हाम्रा प्रेमी विश्वासयोग्य अति करुणामय परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामीलाई रातभर मिठो निद दिनुभयो प्रभुजी। कोही कति मानिसहरू प्रभुजी आज त्यो विनाशमा उनीहरू सुते, कति महिमामा प्रभुजी कति महिमामा सुते, तर तपाईँले हाम्रा आयुका दिनहरू लम्ब्याउनु भएको कारणले, तपाईँ प्रभुजी तपाईँ नआउनु भएको कारणले तपाईँले अझै मानिस जातिमाथि आफ्नो दया देखाइरहनु भएको हुनाले हामीले यो दिन प्राप्त गर्न सक्यौँ। र यो यस दिनका मालिक परमेश्वर तपाईँ आफै होइबक्सनुहुन्छ। यस दिनलाई सृष्टि गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसैले हामी आनन्दित हृदय लिएर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी, हामी अति आनन्दित छौँ किनभने तपाईँले हामीलाई बचाउनु भयो। प्रभु, हाम्रो पापमय प्रभु जीवनबाट तपाईँले छुटकारा दिएर प्रभुजी हामीलाई अचम्मको ज्योतिभित्र तपाईँले ल्याउनु भयो। हामीले खोजेको साँचो शान्ति प्रभुजी तपाईँले हाम्रा हृदयहरूमा दिनुभएको छ, जुन कुराले हामी आनन्दले विभोर भएर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ तपाईँले यसरी कोरिया जस्तो ठाउँमा प्रभुजी, यहाँ विदेशमा मुगलानमा पनि प्रभु तपाईँले आफ्नो मण्डली आज 30 वर्षसम्म मण्डलीलाई बढाउँदै बढाउँदै यात्रा गराउँदै तपाईँले यहाँ ल्याइ पुर्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले गरेको सेवामा प्रभु हामी आनन्दित हुन्छौँ। उनीहरूले परिश्रम गरे, उनीहरूको परिश्रमभित्र हामीलाई पनि प्रवेश गर्ने सौभाग्य तपाईँले दिनुभयो। प्रभु, हामी अति आनन्दित छौँ। उहाँहरूलाई तपाईँले आशिष दिनुभएको छ। तथापि आफ्ना पूर्वजहरूलाई हामीले भुलेका छैनौँ प्रभु। उनीहरूले गरेको बलिदानप्रति हामी अति सराहनीय भएर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ, उहाँहरूले बलिदान गरे र सुरु सुरुमा दुःख सङ्कष्ट सहे। प्रभुजी, आज हामीले आनन्दित भएर उनीहरूले आज यो बनाएको बाटोमा हामी हिँडिरहेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। अब तपाईँले हामीलाई यसरी यस साल पनि प्रभुजी तपाईँले यो विशेष सेवाको आयोजना गर्न सहायता गर्नुभयो। यहाँका हाम्रा प्रिय ब्रदर्स जो रिस्पोन्सिबल ब्रदर्सहरूलाई अनि प्रभु यहाँका मण्डलीलाई प्रभु प्रार्थना गरे अनि यो प्रार्थनाको प्रत्युत्तरमा हामीलाई यो सेवा दिनुभयो।
यो सेवामा हामीले पनि प्रभु आएर यहाँहरूसँग मिलेर बेलायतबाट हामी तीनजना यसरी हाम्रो आदरणीय दिदी अनि साथै हाम्रो प्रिय भाइ र यो निकम्मालाई प्रभु ल्याउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हङकङबाट पनि दुईजनालाई तपाईँ ल्याउनु भयो। त हिजोको दिनमा हाम्रो छोरी ट्विङ्कल आज उहाँ घरमा पुगिसके, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी, अब यहाँ प्रिय भाइ बहिनीहरूसँग मिलेर, छोराछोरीहरूसँग मिलेर यो सङ्गति गरिरहेका छौँ। प्रभु, तपाईँ अब बात गर्नुहोस्। तपाईँले हामीलाई राखिदिएको आफ्नो पोर्सन त्यो भाग छ, त्यसबाट हामी प्रत्येकले आफ्नो भाग पाउन सकौँ। प्रभुजी, म एउटा पस्किने खालको योग्य मान्छे छुइनँ, ममा धेरै फ्याकल्टिजहरू छन्। मेरो सबै दुर्बलताहरूलाई म मानिलिएर आउँछु। तपाईँको रगतले मलाई एक बार फेरि पनि धोएर शुद्ध पवित्र गर्नुहोस्। हिब्रू 9:14 अनुसार मेरो आत्मा, प्राण, शरीरलाई लहूको छिड्काउको मुनि ल्याउँदछु प्रभु। हिब्रू 10:19 अनुसार तपाईँको त्यो पवित्र महापवित्र प्रभुजी उपस्थितिमा गएर प्रभु त्यो वचनहरू ल्याएर तपाईँको लोकहरूलाई आज दिने ममा औकात छैन, तथापि प्रभु तपाईँले दया गरी बक्स्नुहोस्। त यसो प्रार्थना छ, मेरो सबै अज्ञानतालाई एक बार बडो इमानपूर्वक मानिलिने क्षमा गर्नुहोस्। जहाँ केही भुल गरे प्रभु मलाई क्षमा गर्नुहोस्। धन्यवाद छ अब यो वचनको लागि। तपाईँबाटको उपयुक्त आशिषको अपेक्षा गर्दै सारा अन्धकारको शक्तिलाई रोमी 16:20 अनुसार पावदान तुल्याउँदै माग, बिन्ती, प्रार्थना सारा यो घर कम्पाउन्डलाई, हाथलाई अनि डिस्टर्ब ल्याउने हर प्रकारको इलिमेन्टलाई ख्रीष्ट येशूको सामर्थ्य नाउँमा बाँध्दै प्रार्थना माग्छौँ। येशू ख्रीष्टको नाउँमा सुनेर ग्रहण गर्नुहोस्। आमेन। अच्छा, हामीले यहाँ पढ्दै गर्दाखेरि जसै हामीले स्तुति गाउँदै थियौँ अघि, अन्त त्यो स्तुतिद्वारा पनि प्रभु हामीसँग बोलिरहनु भएको थियो। अन्त यहाँ हामीले विशेष गरेर हाम्रो आधार वचनदेखि यहाँ लेखिएको छ, एकचोटि चाहिँ 35लाई कसैले पढिदिनुहोस् त कृपया गरिकन।
कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? कि सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले?
यहाँनिर अघि एकजना ब्रदरले प्रार्थना गर्दै गर्दा पनि यहाँनिर चाहिँ कति कुराहरू यहाँनिर लेखिएको छ। सङ्कष्टले सातवटा, होइन? भाइले प्रार्थना गर्दै गर्दा सातवटा चिजहरू लेखिएको छ। अनि फेरि तल पनि लेखिएको छ, तल 39 पदमा पनि पढ्नुहोस् त।
न
एकछिन है, माफ गर्नु, 38 र 39लाई पढ्दाखेरि हुन्छ, 38 and 39।
किनकि मलाई निश्चय भएको छ, मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराहरूले, न पछिका कुराहरूले, न उचाइले, न गहिराइले, न त अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ।
हजुर। यहाँनिर चाहिँ अब लेखिएको छ, यहाँ कुनै कुरा छन् ती कुराहरूले अलग पार्न सक्दैन भनेर भनिएको छ। त्यो भन्दाखेरि त अलग पार्नका लागि हामीलाई केही कुराहरू त हाम्रो बिचमा एउटा तगारोको रूपमा खडा हुन सक्ने रहेछ त भन्ने कुरा पनि बुझिन्छ है। यहाँनिर लेखिएको छ, यहाँ हामीले सातवटा कुराहरू माथि देख्छौँ। यी सातवटा कुराहरू चाहिँ प्रत्यक्ष देख्न सकिन्छन्। यी सातवटा कुराहरू छ, जो कुरा तपाईँले ध्यान दिएर हेर्नुभयो भने, जस्तै सङ्कष्ट भन्ने कुरा चाहिँ मानिसको जीवनमा देख्न सकिन्छ। सङ्कष्टलाई तपाईँ र मैले सामना गर्न सक्छौँ। क्लेश, क्लेश भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा क्लेश भनेर यहाँ नेपाली शब्दमा लगाएको छ। यसलाई चाहिँ हाम्रो इङ्ग्लिसमा पढिदिनुहोस् त कसैले, यसलाई इङ्ग्लिसमा के भनेको छ? 35, the second part.
Who shall separate us from the love of Christ? Shall tribulation or distress,
distress भनेको चाहिँ, क्लेश भनेको चाहिँ डिस्ट्रेस भनेको, पढ्दै जानुहोस् त।
Or persecution, or famine, or famine, or nakedness,
persecution, सङ्कष्ट, फ्यामिन, अनिकाल, nakedness, नाङ्गो अवस्था, अथवा चाहिँ खतरा, Sword, तरवार भनेको छ।
or peril, or sword.
अब यो कुराहरू चाहिँ कस्तो कुराहरू हो भन्दाखेरि यी कुराहरूलाई चाहिँ हामी देख्न सक्छौँ प्रत्यक्ष है।
केही कुराहरू रहेछन्, कुनै कुरा चाहिँ देख्न सकिँदैन, अदृश्य छन्, इन्भिजिबल छन्। केही कुरा चाहिँ देख्न सकिन्छ, भिजिबल छ। तलको हामीले देखेको हेरेको 35 पदका 7वटा कुराहरू चाहिँ हामीले देख्न सक्छौँ, जुन कुराहरूसँग हामी सामना गर्न सक्छौँ। अनि 38 र 39 पदमा लेखेका कुराहरू चाहिँ, ती कुराहरू चाहिँ इन्भिजिबल छन् अथवा देख्न सकिँदैन। यसको मतलब चाहिँ यस्तो रहेछ कि हामीलाई चाहिँ सतावट आउँदाखेरि प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ जो हाम्रो हृदयमा खनाइएको छ परमेश्वरका पवित्र आत्माद्वारा, अनि हाम्रो हृदयभित्र परमेश्वरका आत्मा बास गर्नुहुन्छ। अब यो हो कि प्रभु येशू ख्रीष्ट नै हामीभित्र बास गर्नुहुन्छ है। प्रभु येशू ख्रीष्ट हामीभित्र बास गर्नुहुन्छ। अनि यहाँ लेखिएको छ, प्रभु येशू ख्रीष्ट तिमीहरूभित्र भनेर। आउनुहोस् त, कलस्सीको किताब 2 अध्याय, कलोसियन्स, कलस्सीको किताब, अच्छा, तिमीहरूभित्र भनेर यहाँ कतिमा छ? अच्छा, ख्रीष्ट येशूको रहस्य, ख्रीष्ट तिमीहरूभित्र नै रहस्य भन्ने कुरा कतिमा छ? पढिदिनुहोस् त। कलस्सी होइन, 1:27। यस, thank you brother. 1:27, यस।
उनीहरूकहाँ
उनीहरूका
अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो।
हजुर। के हो प्रकट गर्न चाहनुभयो।
महिमाको आशा तिमीहरूभित्र नै रहस्य।
महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र रहस्य। हेर्नुहोस् है, अब यो ख्रीष्ट येशू अथवा पवित्र आत्मा पिता भन्ने कुरा एउटै हो। पिता, पुत्र, पवित्र आत्मा भन्ने कुरा एउटै हो र हामीभित्र चाहिँ बास गर्नुहुन्छ अथवा परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, ख्रीष्ट येशू तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा एउटै हो। पिता, पुत्र, पवित्र आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ। सो अब हामीले यसरी बुझौँ, हामीले चाहिँ एउटा पर्सिक्युसन अथवा सतावट, खेदो, निन्दा, क्लेशको हामीले सामना गर्नुपर्ने रहेछ। हामीले चाहिँ यी कुराहरू सामना गर्नुपर्छ। अनि जस्तै हामीलाई एउटा हामीले कसरी तपाईँहरूलाई उदाहरण दिने, उदाहरण दिँदा हुँदी चाहिँ आर्मीमा, अब हामी आर्मी पृष्ठभूमिबाट आएको मान्छे भएको हुनाले आर्मीकै उदाहरण दिन मन लाग्यो। हामीलाई चाहिँ आर्मीमा भर्ती गराउनुभन्दा पहिला हामीलाई ट्रेनिङ दिन्छ। ट्रेनिङ, विभिन्न प्रकारको ट्रेनिङ हामीले गर्नुपर्छ, तालिम गर्नुपर्छ। जस्तै तालिम लडाइँमा कस्तो खालको लडाइँ गर्ने, लिमिटेड वार गर्ने कि, अनि हामीले चाहिँ अब जङ्गल वारफेयर गर्ने कि, केमिकल वारफेयर गर्ने कि, न्युक्लियर वारफेयर गर्ने कि, त्यस्तो कुराहरू हामीलाई चाहिँ तालिम दिन्छ। अनि त्यो तालिम प्राप्त भइसकेपछि मात्रै हामीलाई बल्ल लडाइँमा लग्छ। त्यस्तो भएको हुनाले हामीलाई प्रभुले यहाँनिर के भन्नुभयो भने हामीलाई ख्रीष्टको प्रेमदेखि केले अलग पार्न सक्छ? केले पनि अलग पार्न सक्दैन, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले स्वयं मोशालाई पनि भन्नुभयो। अनि मोशालाई मात्र होइन, तपाईँले राजाहरूको पुस्तकमा स्यामुएल, दोस्रो स्यामुएल, इतिहासको पुस्तकमा तपाईँले पढ्नुभयो भनेदेखि परमेश्वरले चाहिँ म तिम्रो साथमा छु, तिमी खडा मात्र हुनुपर्छ, लडाइँ चाहिँ को लड्छ, म लड्छु भनेर भन्नुभयो। त्यही भएको हुनाले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर परमेश्वरसँग हामीलाई चाहिँ अगाडि बढ्दै जाँदाखेरि धेरै कुराहरू तपाईँ र मैले सामना गर्दै गर्दै अगाडि बढ्नुपर्ने रहेछ। बुझ्नुहुन्छ? हामीले चाहिँ धेरै कुराहरू सामना गर्दै गर्दै बढ्नुपर्छ। तर त्यो कुराहरूलाई सामना गर्नको लागि चाहिँ हामीसँग के छ? हामीभित्र परमेश्वरको प्रेम छ। त्यो प्रेमले गर्दाखेरि अन्त हामीलाई चाहिँ एकदमै सामना गर्न चाहिँ एकदमै केही जस्तो पनि लाग्दैन। हामी सामना सजिलैसँग गर्न सक्छौँ है। त्यही भएको कारणले अब हाम्रो जीवनमा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा चाहिँ कस्तो छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उद्धार, मुक्ति, पापको क्षमा अनि तपाईँ र मलाई चाहिँ अनि स्वर्गमा जाने एउटा निश्चयता दिनुभएको छ।
हामीलाई पापबाटको छुटकारा, सबभन्दा ठुलो कुरा चाहिँ पापबाटको छुटकारा। जब प्रभु येशू ख्रीष्टको उहाँको मृत्यु, गाडा जवाई, बौरी उठाई, गाडा जवाई बौरी उठाईको उहाँको त्यो फिनिस वर्क अथवा उहाँले त्यो कम्प्लिट गर्नुभएको काममा तपाईँ र मैले विश्वास गर्यौँ। अनि विश्वास गरेपछि तपाईँ र मलाई चाहिँ परमेश्वरको धार्मिकता चाहिँ हामीभित्र हालिदिनु भयो है। अथवा हामीले नयाँ जन्म पायौँ, हामीले चाहिँ पापहरूबाटको छुटकारा पायौँ है। जसै प्रभु येशू ख्रीष्ट गाडिनु भयो, मर्नुभयो, गाडिनु भयो, अनि फेरि बौरिएर उठ्नुभयो, यो कुरालाई हामीले विश्वास गर्यौँ। आउनुहोस् त रोमीको किताब 6 अध्याय, रोमीको किताब 6 अध्यायको 4 पदलाई कसैले पढिदिनुहोस्।
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ।
यसकारण हामीहरू उहाँसँगै बप्तिस्माद्वारा मृत्युमा गाडियौँ।
र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
हजुर, 5 पनि पढ्नुहोस्।
किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ।
हजुर, ल अब यता हेर्नुहोस् एकछिन। अब एकदमै अलिक गहिरो यो स्टडी भएको हुनाले हामी अलिक बुझ्ने प्रयास गरौँ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ परमेश्वरको धार्मिकता चाहिँ हामीभित्र हालिएको छ है। एउटा अथवा नयाँ जन्म तपाईँ र मैले पायौँ, परमेश्वरले तपाईँ र मलाई बोलाहट गर्नुभयो है। त्यही भएर बाइबलमा चाहिँ यस्तो कुरा लेखिएको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन् भनेर पनि बाइबलमा लेखिएको छ। मत्तीको किताब 22 अध्यायको 14 पदमा यो कुरा लेखेको हामी पाउँछौँ। पढिदिनुहोस् त, मत्ती 22 को 14 पदमा होला।
किनभने बोलाइएकाहरू धेरै छन्,
किनभने बोलाइएकाहरू धेरै छन्,
तर चुनिएकाहरू थोरै छन्।
ल, बोलाइएकाहरू धेरै छन् र चुनिएकाहरू थोरै छन्। त्यही भएर प्रभु येशू ख्रीष्टले पनि प्रभु येशू ख्रीष्टलाई पछ्याउनका लागि सुरुमा चाहिँ एकदमै हजार हजार मान्छेले पछ्याएका थिए, अनि सय सय मान्छेले पछ्याए, त्यसपछि 70 जनाले पछ्याए। 70 जनामा पनि प्रभुले चाहिँ सेलेक्सनमा परेर पछि कतिजनाले पछ्याए? 12 जनाले मात्र पछ्याउन सके। 12 जनामा पनि एकजना मान्छे चाहिँ के भयो, धोका दिने निक्लियो। बुझ्नुभयो? परमेश्वरले धेरैलाई बोलाउनुहुन्छ, धेरैलाई बोलाउनुहुन्छ, अनि त्यो परमेश्वरको बोलाहटमा चाहिँ धेरै मान्छेहरू आउँछन्, तर चुनावमा चाहिँ थोरै मान्छे मात्र हुन्छन्। यो कुरा गहिरो छ एकदमै बुझ्नको लागि। जस्तै अब उद्धार मुक्ति हामीले पायौँ, हामीले हाम्रो पापको क्षमा भयो, अनि परमेश्वरको धार्मिकता हामीभित्र चाहिँ प्रभुले चाहिँ त्यो धार्मिकता हामीभित्र हालिदिनु भएको छ विश्वासद्वारा। त्यसलाई चाहिँ धर्मीकरण भनेर भनिन्छ है। त्यसलाई चाहिँ हामीले धर्मीकरण भनेर भन्न सक्छौँ। उद्धार मुक्ति पायो, पापको क्षमा पायो, अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ बोलाउनु भयो, एउटा पवित्र बोलाहटले बोलाउनु भयो, अनि एउटा ईश्वरीय के भन्छ त हेभेनली कलिङ भनेर भन्छ, एउटा ईश्वरीय बोलाहटले बोलाउनु भयो परमेश्वरले। अनि तर हामीलाई चाहिँ त्यो विभिन्न प्रकारले हामीलाई बोलाउनुहुन्छ। यो चाहिँ बाइबलमा हामी पाउँछौँ। अन्त हिब्रूको किताब पवित्र बोलाहट भन्ने कुरा त्यहाँनिर लेखेको छ। हिब्रू किताब 13:1 पदमा हो कि पवित्र बोलाहट भन्ने कुरा हिब्रूको किताब 3 अध्यायको 1 पदमा, माफ गर्नुहोला, हिब्रू 3:1 कसैले पढिदिनुहोस्।
यसकारण हे पवित्र भाइहरू हो,
यसकारण हे पवित्र भाइहरू हो,
स्वर्गीय बोलावटका भागीदारहरू हो,
स्वर्गीय बोलावटका भागीदारहरू हो,
हामीले स्वीकार गरेका प्रेरित र अधिकारीहरूलाई, अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ।
हजुर ज्यू, यहाँनिर चाहिँ के भनेको छ, एउटा स्वर्गीय बोलाहट भनेको छ। अर्को ठाउँमा एउटा उच्च बोलाहट पनि भन्छ। फिलिपीको किताब 3 अध्यायको 14 पद, फिलिपीको किताब 3 अध्यायको 14 पद।
ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको
ख्रीष्ट येशूमा उच्च